हेलो गाइस, नमस्ते। म चाहिँ आज यहाँनिर झापा प्राविधिक शिक्षालय सिटिभिटीको भवनमा छु। अब सिटिभिटीबाट निस्किँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ विशेष गरेर यो हो सिटिइभिटी झापा प्राविधिक शिक्षालयको गेट। विशेष गरेर चाहिँ के छ भन्दाखेरि साथीहरू, अहिले चाहिँ अब विशेष गरेर अनिवार्य रूपमा चाहिँ तपाईँ हामीले सिप परीक्षण, सिप टेस्ट भन्छ, जुन सिटिइभिटी, जस्तै तपाईँ कोरिया अथवा तपाईँ जापान, विश्वका विभिन्न देशहरूमा जाँदा तपाईँलाई चाहिँ सिटिभिटीको आवश्यकता पर्छ। जस अनुरूप चाहिँ तपाईँसँग भएको स्किललाई, तपाईँसँग भएको सिपलाई चाहिँ सिटिइभिटी भन्छ। त्यो सिटिइभिटी संस्थाले चाहिँ तपाईँलाई सर्टिफाई गर्छ क्या। त्यो सर्टिफिकेट यदि तपाईँसँग छ भने चाहिँ तपाईँले भनेको जस्तो रोजगारी, तपाईँले भनेको जस्तो काम, तपाईँले भनेको जस्तो सेवा सुविधा चाहिँ पाउन सक्नुहुन्छ। र म पनि आज झापा टेक्निकल इन्स्टिच्युट झापा प्राविधिक शिक्षालयमा चाहिँ सिटिभिटीको फर्म भरेर आएको छु। लगभग 5 गतेसम्म चाहिँ फर्म भर्ने म्याद भनिरहेछ यहाँ सरहरूले। अब लगभग 5 गतेपछि चाहिँ तपाईँको हामीलाई जानकारी गराउनुहुन्छ, अब यति गते तपाईँहरूको एक्जाम भनेर। र एक्जाममा बसेपछि चाहिँ हामीले सिटिभिटीमा हामीले हाम्रो क्षमता, हाम्रो सिप, हाम्रो स्किललाई चाहिँ हामी टेस्ट गर्छौँ है। र त्यो सर्टिफिकेट हामीले प्राप्त गरेपछि चाहिँ जस्तै विश्वका जुनसुकै मुलुकहरूमा, जस्तै अहिले विशेष गरेर लिइराखेको चाहिँ कोरियाले हो। कोरियाले चाहिँ तपाईँ हामीले कोरिया एक्जाम लेख्छौँ। कोरिया एक्जाममा पास भएपछि तपाईँ हामीलाई चाहिँ वैदेशिक रोजगार इपिएस शाखाले चाहिँ तपाईँको हामीलाई तपाईँहरूसँग सिटिइभिटी छ भने, तपाईँहरूसँग स्किल छ भने त्यो स्किल चाहिँ सर्टिफिकेट चाहिँ यति दिनभित्र तपाईँहरूले यो कार्यालयमा पेस गर्नु भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अब विशेष गरेर चाहिँ अहिले म के भन्छु भने कोरिया भाषा सिक्दै गर्नुभएका विद्यार्थी मित्रहरू, भाइ बहिनीहरू, दाइ दिदीहरूले चाहिँ विशेष गरेर आफ्नो सिप अब के छ, के आउँछ तपाईँलाई। हामी त विदेशमा काम गर्न जाने हो। यहाँ तपाईँको मास्टर डिग्री गरे पनि, ब्याचलर गरे पनि, कक्षा 10 पास गरे पनि, एससी, एसएलसी, +2 जे गरे पनि विदेशमा हामी काम गर्नै जाने हो। तपाईँसँग के छ सिप? हार्डवेयर इन्जिनियरिङ, सफ्टवेयर इन्जिनियरिङ, विशेष गरेर तपाईँको चाहिँ प्लम्बर, कार्पेन्टर, स्टिल पिक्चर होइन, अब त्यहाँदेखि लिएर चाहिँ तपाईँको ब्लक मेसन, अझ तपाईँको चाहिँ के आउँछ बाटिस्टा, अनि तपाईँको beautician, computer software, computer हार्डवेयरदेखि लिएर विभिन्न किसिमको तपाईँहरूको शिक्षालाई चाहिँ, एजुकेसनलाई चाहिँ सिटिभिटीले तपाईँको एप्रुभ गरेर चाहिँ तपाईँहरूलाई सर्टिफिकेट दिन्छ, तपाईँहरूलाई दक्षताको सर्टिफिकेट दिन्छ। जुन सर्टिफिकेट चाहिँ अहिले रोजगारी गर्न जानको लागि चाहिँ एकदम धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले गर्दाखेरि तपाईँ हामीसँग जे सिप छ त्यो सिपलाई चाहिँ तपाईँ हामीले परीक्षण गर्नुपर्छ सिटिभिटीद्वारा। र परीक्षण गरियो भने चाहिँ के हुन्छ, भोलि तपाईँ हामीलाई चाहिँ रोजगारीमा सहज एउटा वातावरण बन्छ भन्ने तरिकाले चाहिँ सिटिभिटीमा तपाईँ हामीले एक्जाम सामेल हुने हो, टेस्ट दिने हो, आफ्नो सिपलाई सिक्ने हो, हामी क्वालिफाई हुने हो। र तपाईँहरूलाई एक्ज्याक्ट अब सिटिइभिटी जस्तै तपाईँहरूको धेरै ठाउँ छ, जस्तै तपाईँहरूले देख्नुहुन्छ पूर्वमा इलामको रत्नकुमार बान्तवा पोलिटेक्निक इन्स्टिच्युट, जहाँ गएर चाहिँ जहाँ तपाईँहरूले चाहिँ आफूले गर्न सक्ने सिपको परीक्षण त्यहाँबाट हुन्छ कि, त्यहाँ एडमिसन हुन सकिन्छ कि त्यहाँ हेर्ने हो। अथवा तपाईँले चाहिँ झापामा दुईवटा छ, जस्तै तपाईँको झापा प्राविधिक शिक्षालय, झापा प्राविधिक शिक्षालय भनेको बिर्तामोडदेखि बिर्तामोड मुक्ति चोक, जुन चोकदेखि तपाईँको 650 मिटर पश्चिम जानुपर्छ है, पश्चिम जानुपर्छ। झापाको झापा प्राविधिक शिक्षालय छ, जहाँ तपाईँले सिक्नुभएको, जान्नुभएको, तपाईँसँग भएको स्किल त्यहाँ गएर तपाईँले फर्म भरेर त्यहाँबाट पनि तपाईँले टेस्टमा बस्न सक्नुहुन्छ। र दमक प्राविधिक शिक्षालय जुन दमक टेक्निकल इन्स्टिच्युट छ, तपाईँले दमकबाट पनि गर्न सक्नुहुन्छ। इटरीमा छ, इटरीबाट पनि गर्न सक्नुहुन्छ। र आज विशेष गरेर म चाहिँ झापाको दमक भन्दा पनि झापाको मलाई चाहिँ बिर्तामोडमै भएको चाहिँ झापा प्राविधिक शिक्षालयमा चाहिँ पाएक परेको हुनाले गर्दाखेरि मैले चाहिँ झापा प्राविधिक शिक्षालयमा चाहिँ दरखास्त दिएर फर्किँदैछु। ल साथीहरू, म चाहिँ झापा प्राविधिक शिक्षालयबाट फर्किँदैछु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, पश्चिम बस स्ट्यान्ड हो। मैले अघि पनि भन्दै थिएँ, तपाईँहरूसँग जुन किसिमको सिप छ त्यो सिपलाई चाहिँ तपाईँहरूले सिटिभिटी मार्फत चाहिँ तपाईँहरूले आफ्नो सिपहरूलाई चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। सिपहरू चाहिँ तपाईँले अब परीक्षण गराउने हो। परीक्षण गराएपछि चाहिँ तपाईँहरूले रोजगारीको अवसरमा विश्वको जुनसुकै देशहरूमा गए पनि तपाईँहरूलाई के हुन्छ भन्दाखेरि सिटिभिटी छ भने, यदि तपाईँहरूले त्यसरी सिप परीक्षण गराउनु भएको छ भने चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ। अहिले कोरिया, जापान, तपाईँको गल्फहरूले पनि अलिकति स्किल्स खोजेको हुनाले यदि तपाईँ हामीसँग स्किल छ भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो बुझाइ पनि हो। र भोलि रोजगारी गर्ने क्रममा चाहिँ हामीलाई यदि सिप सिकेर विदेश गएका छौँ भने चाहिँ राम्रो हुन्छ। त्यसैले सिप सिक्न चाहिँ एकदमै जरुरत छ। र सिप सिकिसकेपछि तपाईँ हामीले विशेष गरेर चाहिँ सिटिभिटी चाहिन्छ है। सिटिभिटीले चाहिँ तपाईँलाई तपाईँको सिपलाई चाहिँ टेस्ट गरेर क्वालिफाई गरेको छ भने चाहिँ के हुन्छ, विशेष गरेर राम्रो हुन्छ। गाइस, तपाईँहरूलाई मैले सिटिभिटीको बारेमा आज थोरै जानकारी दिएँ। विशेष गरेर चाहिँ म तपाईँहरूलाई आगामी दिनमा नेक्स्ट अर्को भिडियोमा चाहिँ तपाईँको झापा प्राविधिक शिक्षालय, झापा सिटिभिटी स्कुलको बारेमा चाहिँ, प्राविधिक शिक्षालयको बारेमा चाहिँ म तपाईँहरूलाई थोरै जानकारी गराउँछु अर्को भिडियोमा। त्यहाँभित्र भएको इक्विपमेन्ट, त्यहाँ सिक्न सकिने, त्यहाँबाट चाहिँ तपाईँको एक्जाममा बस्न सकिने, अब कुन कुन तपाईँको सेक्टरहरू छ त, र त 1 त 2 भनेको के हो, त 1 केलाई भन्छ, त 2 केलाई भन्छ भन्ने कुराहरू र झापा प्राविधिक शिक्षालयको बारेमा तपाईँहरूलाई चाहिँ म डिटेल्समा अर्को भिडियोबाट दिनेछु। अहिलेलाई भने चाहिँ मैले झापा शिक्षालय कस्तो हो भन्ने कुरा, के हो भन्ने कुरा चाहिँ तपाईँलाई मैले बुझाउने कोसिस गरेँ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले मेरो च्यानललाई, कुशल जबीको च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नलाई मेरो च्यानलमा तपाईँहरू इन्ट्री गर्दै गर्नुहोला है त। See you, bye bye.